सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै हाम्रा किरण मोक्तानले रचना गर्नुभएको गीत हाम्रो जिल्ला रामेछापको बारेमा नामक गीत विमोचन हुन गइरहेको छ।
हाम्रो जिल्ला रामेछापको बारेमा सोच्दैछु।
हाम्रो जिल्ला रामेछापको बारेमा सोच्दैछु।
समृद्ध रामेछाप बनाउन साथी सङ्गी खोज्दैछु।
समृद्ध रामेछाप बनाउन साथी सङ्गी खोज्दैछु।
मलाई आज एकदमै खुसी लागेको छ। एउटा हाम्रो म किरण दिदीलाई जन्मदिनको शुभकामना सँगसँगै उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आदरणीय दिदीले मैले उहाँलाई जब मैले उहाँसँग सङ्गत गरेँ तब मैले उहाँलाई एकदमै आफ्नै दिदी सम्झिने गरेको छु, दिदी मान्ने गरेको छु, किनकि उहाँबाट मैले धेरै कुरा लिने गरेको छु। त्यसकारण पनि उहाँलाई म जहिले मान्दथेँ र अहिले पनि मान्दछु र यस्तो यो उदाहरणीय कामको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ जतिसुकै पैसा आए पनि, ठुला ठुला बिल्डिङ बनाए पनि, हस्पिटल ल्याए पनि, जे गरे पनि मान्छेको सोचमा परिवर्तन नभइकन हामीले गाउँलाई समृद्ध गाउँपालिका बनाउन सक्दैनौँ। सबैले आफ्नो जन्मदिनमा भोज गरेर जन्मदिन मनाएर फोकटेमा खर्च र समय बर्बाद गरिरहन्छौँ। यस्तै हामी सबैले आफ्नो जन्मदिनमा केही न केही काम गर्ने हो भने पक्कै पनि हाम्रो नेपाललाई समृद्ध नेपाल बनाउन सकिन्छ। यो उदाहरणीय कामको लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
घरभित्र रहेर फजुल खर्च थुप्रै गर्ने चलनहरू, खास गरी सहरिया वातावरणमा हामीले यो चलनहरू धेरै भित्राउन थालेका छौँ। आज त्यो होइन। यसै गरी आफ्ना जन्मदिनहरूमा आफूले काम गरेको, आफूले पढेको आफ्नो जन्मभूमिमा फर्केर सधैँभरि स्मरण गर्न सक्ने र सबैले स्मरण गर्न सक्ने खालका गतिविधि गऱ्यौँ भनेदेखि जन्मदिन जन्मोत्सव मनाएको पनि सार्थक हुन्छ र आज बहिनीले त्यो गर्नुभएको छ। त्यसैले म उहाँलाई फेरि पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आज अर्को गीत एल्बम विमोचन भएको छ। गीत हामीले सुन्यौँ, साह्रै राम्रा छन्। हामी रामेछाप जिल्ला खास गरी पत्रकारिता र कलाकारिताको क्षेत्रबाट हामी राष्ट्रिय स्तरमै एउटा अब्बल पहिचान बनाउन सफल भएका छौँ। यसै गरी कार्यक्रम जिल्लामा आएर गर्ने, जिल्लामा आफ्ना प्रतिभाहरू सुनाउने, देखाउने अवसर प्राप्त भयो भनेदेखि हामीले पनि हाम्रा जिल्लाका कलाकारहरूलाई चिन्न सक्थ्यौँ। आज उहाँले आफ्नो एउटा थप राजनैतिक सामाजिक अभियान त थिँदै थियो, उहाँले आफूलाई कलाकारका रूपमा पनि प्रस्तुत गर्नुभएको छ। त्यसैले यो 40औं जन्मदिनको दिनमा म उहाँलाई आफ्नो कलाकारिता क्षेत्रमा पनि अब्बल बन्दै जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो एल्बममा वास्तवमै रामेछाप जिल्लाका विकासका गतिविधि, विकासका मोडेलहरू, हाम्रो समस्या र हामीले आगामी दिनमा के गर्नुपर्छ भन्ने कुराहरू यो गीतमा समेटिएको सुन्न पायौँ। त्यसैले यो गीतमा जसरी जे कुरा लेखिएका छन्, जे कुरा यो गीतको बोलबाट बोलिएका छन्, यी सार्थक बनाउनका निमित्त किरण मात्र होइन, किरणसँग आएको सिङ्गो टिम लाग्न जरुरी छ। यो एक्लो प्रयासले सम्भव छैन। त्यसैले उहाँको टिम, उहाँसँग लागेको टिम, म सहितका हामी सबैले सहयोग गऱ्यौँ भने वास्तवमा रामेछापलाई गीतमा भनिए जस्तो सुन्दर, शान्त, समृद्ध रामेछाप बनाउन सहयोग पुग्छ। त्यसैले हामी सबैको सहयोग जरुरी छ। त्यसका निमित्त हामीले सहयोग गर्छौँ।
आज मलाई अत्यन्तै खुसी लागेको छ। आज यस विद्यालयबाट अध्ययन गरेर पढेर जुन यो जिल्लाको एउटा कलाकारिताको रूपमा जुन एउटा 40औं जन्मोत्सवको जुन मनाउनका रूपमा जुन गर्ने कार्यक्रममा एउटा यो चिनारीको रूपमा एउटा रामेछाप जिल्लाकै रूपमा आफ्नो परिचयको रूपमा एउटा चिनारी गरेर रामेछापको समृद्धिको रूपमा एउटा महत्त्वपूर्ण रूपमा आफूले जुन यो रामेछाप जिल्लालाई एउटा समृद्धिको रूपमा अगाडि बढाउनका निमित्त जुन यो कार्यक्रमहरू सुरुवात गर्नुभयो, म उहाँलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त मलाई के लाग्छ भने हामीले बुझेकै छौँ, यस ठाउँमा यो खाँडादेवी गाउँपालिकामा जन्म भएर यो रामेछापलाई नै चिनारी गर्नका निमित्त यहाँले जुन एउटा महत्त्वपूर्ण अब एउटा जुन जस्तो एउटा कलाकारको रूपमा एउटा रामेछापलाई चिनाउने रूपमा उहाँले जुन गर्नुभएको छ र अहिले पनि मैले यो अहिलेको जन्म उत्सवको रूपमा गर्ने कुराहरूमा अहिले धेरैले खर्च गरेर केक काटेर विभिन्न रूपमा एउटा मनाउने एउटा रमाइलो गर्ने कार्यक्रम गरेको हामीले थाहा पाएका छौँ। अहिले यो जुन यो जन्म उत्सवलाई अहिले गर्नका निम्ति एउटा वातावरणकै रूपमा वृक्षरोपण गरेर र नयाँ आफ्नो एउटा जीवनी थालनी गरेर जुन यो जन्म उत्सव 40औँ जन्म उत्सवको दिनमा यो बृक्षरोपण गरेर इतिहासकै रूपमा भोलि किरणको मोक्तानको लेख जुन जन्म उत्सवमा गरेको जुन कार्यक्रम हो भनेर भोलि इतिहासमा भोलि रहने विद्यार्थी भाइ बहिनी लगायतले यो एउटा थाहा हुने र महत्त्वपूर्ण रूपमा यो के छ भने यो बृक्षरोपण र वातावरणको रूपमा थालनी गरेपछि अरू जन्मोत्सव गर्दाखेरि पनि हरेक ठाउँमा बृक्षरोपण गर्दै जाने हो भने यो अहिलेको वातावरणलाई पनि हित हुने र यो भोलिको दिनमा राम्रो हुने भएको हुनाले मैले फेरि पनि यहाँ यो किरण मोक्तानको जन्म उत्सव सफलताको शुभकामना गर्दै दिँदै यो भोलिको दिनमा पनि यो रामेछापलाई मात्रै चिनारी नभएर देशकै लागि किरण मोक्तानले गरेको योगदानलाई अझ राम्रो होस् भन्ने शुभकामना व्यक्त दिन चाहन्छु।
किरण मोक्तानको 40औं जन्मदिनको सन्दर्भमा यहाँ एउटा सृजना विमोचित भयो। अब विभिन्न किसिमका यहाँ नभएका र एकदम उच्च जातका बोट बिरुवा अहिले यहाँ रोपिने छ। जहिले पनि एउटा नौलो नौलो चिज पस्किन्छ यो फिल्मशाला टिभीको टिम। रामेछापलाई सम्झिने गरी गुम्देलदेखि गौशाला जाग्ने गरी एउटा गीत आयो, सङ्गीत भरेको। त्यो गीत पनि ऊ पल्लो डिलभन्दा पनि पल्लो डिलभन्दा पनि परतिर घर भएको मलाई ल्याएर यो विमोचन गर्न लाउनु भयो। म कति खुसी भएको होला। अहिले हामीले सामान्य ठाने पनि मलाई लाग्छ यो किरण पूर्वबाट यसो उदाइरहेछ, यो किरण फैलिन सक्छ। ध्यान दिँदै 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 गयो भने यो किरण धेरै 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 फैलिन सक्छ। यो चिज हामी सबैले गर्व गरौँ, प्रेरणा दिउँ। जन्मसम्म मान्छेले आफ्नै घरमा बस्छ, बियर फुटाउँछ, मासु ल्याउँछ, होसबास उडाउँछ, के जन्मोत्सव त्यो? यो पो जन्मोत्सव। सबै साथीहरूलाई, विशेष गरी भाइ बहिनीहरूलाई यो प्रेरणा मिलोस्। आफ्नो जन्मदिनले, आफ्ना हरेक पाइलाले, आफ्ना हरेक कदमले समाजको लागि केही दृष्टान्त दिन सकियोस्। यो कुरोमा सबै लागौँ। धन्यवाद।
आदिवासी चेली किरण मोक्तानज्यूको आज जन्मदिनको उपलक्ष्यमा उहाँलाई समस्त आदिवासीको तर्फबाट शुभकामना दिन चाहन्छु। उहाँले आफ्ना जन्मदिनको अवसरमा वातावरणलाई मध्यनजर राखी आज वृक्षरोपणबाट आफ्नो जन्मघर, आफ्नो जन्म जिल्ला उहाँले सम्झेर मैले चिन्तन गर्दैछु भन्ने कुरा लिएर अगाडि आउनु भएको छ। अबको आउने युगमा हजारौँ हजार प्रजातिहरू विनाश हुने अवस्थाहरू छन् र त्यसै उसमा एउटा चेलीको चिन्तकलाई मैले के भन्न चाहन्छु भनेदेखि गाउँपालिकामा एउटा आउने भावी पुस्ताको लागि एउटा पोलिसी बन्छ, नीति नियम बन्छ। ती नीति नियममा लाई समावेश गर्न सक्यो भने उहाँले गर्नुभएको चिन्तनलाई लगातार रूपमा अगाडि बढाउन सकिएला। आज उहाँको जन्मदिनको लागि उहाँले दिनुभएको एउटा सन्देश हो। त्यो सन्देशलाई हामीले आफ्नो आफ्नो क्षेत्रमा लगेर राख्न सक्यौँ भनेदेखि अवश्यै देशको समृद्धि आउँछ।
जन्मको दिन हामीले केक काट्छौँ र बलेको बत्ती पनि निमाउँछौँ र आफ्नो जीवनलाई अन्धकारतिर धकेट्छौँ। बलेको बत्ती निमाइसकेपछि अन्धकार हुन्छ र हामी जन्मदिन मनाउने पनि पूर्वीय दर्शन र पश्चिमालीहरूमा कोही हिसाबले हेर्ने हो भने लगभग लगभग हामी पश्चिमतिर कुदिसकेका छौँ। हामीले मान्छेको समाजलाई विस्तार गर्नुपर्छ भने, समाजलाई परिवर्तन गर्नुपर्छ भने सबैभन्दा पहिलो कुरो आफूले आफ्नो मनलाई परिवर्तन गर्न चाहनुपर्छ। समाजलाई समान्तरतातिर लाने हो भने हामीलाई त्यो चिजको चाहिँ आवश्यकता पर्छ र समुचित मोटिभेसन, आफ्नो राम्रो मनको आवश्यकता पर्ने भएकोले पहिलो कुरो तपाईँहरू चाहिँ त्यस्तो मनको चाहिँ आवश्यकता र त्यसको मनलाई चाहिँ जन्माउने काम गर्नुहोस्। भगवान् गौतमले जन्मिने बेलामा उहाँले समातेको रुख भनेको चाहिँ बरको बुटो हो। जन्मिने बेलामा पनि सहायता चाहिँ कहाँ छ त भन्दा त्यो वृक्षारोपण वृक्षबाट, रुखबाट नै उत्पत्ति भएको छ। त्यो भएकोले पनि वृक्षको त्यतिकै चाहिँ महत्त्व हुन्छ। त्यसपछि भगवान् गौतम बुद्धले चाहिँ 6 वर्ष लामो तपस्या गर्नुभयो। तपस्या गर्ने बेलामा भगवान् गौतम बुद्धले रुख मुनि बस्ने रुख पनि के को थियो त भन्दा पिपलको बुटो नै थियो। पिपलको बुट मुनि बसेर 6 वर्षसम्म तपस्या गरेको कारणले त्यो पनि के थियो त भन्दा एउटा वातावरणसित सम्बन्धित नै थियो। रुखको चाहिँ त्यति महत्त्व रहेछ। यो जन्मदिनको विशेष कार्यक्रममा आफ्नो जसरी एउटा बिरुवाले चाहिँ हामी संसारलाई बचाउने एउटा के अरे अक्सिजन दिन्छ र त्यो हावा दिन्छ, त्यसै गरी चाहिँ उहाँले पनि आफ्नो प्रगति, उहाँको चाहिँ सम्पूर्ण शिक्षाहरू, उहाँले दिएको ज्ञानहरू, उहाँले दिएका चाहिँ सहयोगहरूले सम्पूर्ण स्थानहरूमा पुगोस्, सम्पूर्ण चिजहरूले चाहिँ त्यसको के अरे उपभोग गर्न पाओस्, तिनीहरूको चाहिँ चलन गर्न पाओस्। र यो गीतले पनि साँच्चीकै रामेछापको प्रगतिको एउटा कामनालाई चाहिँ सबैलाई जागरुक गरोस्।
हाम्रो क्याम्पस व्यवस्था समितिका जुन किरण मेरो त छोरी हुन त 40 वर्ष लागेछ, मलाई थाहा पनि भएन, किन भन्दा आफ्नो काखमा हुर्केको बच्चाहरू धेरै सानो लाग्छ। आशीर्वाद जहिले पनि छ छोरीलाई, किन भन्दा जहिले पनि आफ्नो छोराछोरीलाई प्रगति गरेको देख्न पाऊँ भन्ने हाम्रो कामना हो। फिल्मशाला र हाम्रो प्रायः बहुमुखी क्याम्पसलाई चाहिँ यो आयोजना गर्ने जुन उहाँको उसको के भन्छ जन्मदिनको उपलक्ष्यमा यो कार्यक्रम गर्ने जुन सुअवसर दियो, यसको लागि उसलाई धेरै धेरै धन्यवाद। हाम्रो व्यवस्था समितिबाट पनि धेरै उहाँलाई धन्यवाद, शुभकामना छ, राम्रो होस् भन्ने म कामना गर्दछु। किरण छोरीको एकदम राम्रो होस्, प्रगति होस्, उसले चाहेको कुराहरू पुरा हुँदै जाउन्, होइन? अब दीर्घ अघि नै भनिहाल्यो, अब हामीले दीर्घायु त दिन्छौँ होइन, तर दीर्घायुको हामीले दिँदाखेरि कहिलेकाहीँ उल्टो हुनसक्छ, तर उसको मनमा एकदम सोच राम्रो आओस्, कुशल सोच आएर जाओस्, जसो उसको चित्त कुशल सोचले भरेर पूर्ण भएर जाओस् भन्ने मेरो शुभकामना छ।
मेरो हजुरबा धनीराम तामाङ, जसको नातिनी भएर आज गर्वका साथ तपाईँहरूमाझ उभिएको छु र मलाई जन्म दिएर मलाई संस्कार दिएर यो ठाउँसम्म पुर्याउनु हुने मेरो आदरणीय बुबा मम्मी यहाँ तपाईँहरूमाझ हुनुहुन्छ। उहाँहरूकै प्रेरणाको कारणले पनि म आज यहाँ छु। उहाँहरू लगायत मेरा आदरणीय गुरुहरू, जुन म यो स्कुलमा 2051 सालमा एसएलसी दिएर यहाँबाट निस्केकी, मलाई अझै पनि ताजा याद छ। हरि सर 5 क्लाससम्म पढाउनुहुन्थ्यो, उहाँ मेरो अगाडि हुनुहुन्छ। मैले प्रियारी सरलाई पनि खुब मिस गरिरहेको छु, उहाँलाई सायद खबर पुगेन होला, मैले खोजेको थिएँ, उहाँलाई भेट्न सकिनँ। हरि सर हुनुहुन्छ, हरिबहादुर सर त्यतिखेर पनि हामीलाई हाम्रो पालामा पनि प्रधानाध्यापक हुनुहुन्थ्यो। हरिनारायण सर, म धेरै वर्षपछि आफूले पढेको स्कुललाई सम्झना गर्दै, मेरो जन्मथलोलाई सम्झना गर्दै एउटा गीत हाम्रो जिल्ला रामेछापको बारेमा सोध्दैछु लिएर आफ्नो 40औँ जन्मदिन मनाउन यहाँ आएको छु।
जन्मदिन प्रकृति शान्ति र समृद्धि भन्ने मूल उद्देश्यको साथ किरण मोक्तानको 40औं जन्मदिनको अवसरमा हामीले यस प्रयागेश्वर बहुमुखी क्याम्पस आयोजक र फिल्मशाला टिभी प्रमुख आयोजक भएर यस प्रयागेश्वर बहुमुखी क्याम्पस र प्रयागेश्वर माविको प्राङ्गणमा हाम्रो वृक्षारोपण हुने कार्यक्रम भइरहेको छ।
हाम्रो जिल्ला रामेछापको बारेमा सोच्दैछु।
समृद्ध रामेछाप बनाउन साथी सङ्गी खोज्दैछु।
समृद्ध रामेछाप बनाउन साथी सङ्गी खोज्दैछु। हाम्रो जिल्ला रामेछापको बारेमा सोच्दैछु। प्राकृतिक सुन्दरताले सजिएकी रामेछाप,
प्राकृतिक सुन्दरताले सजिएकी रामेछाप।
पर्यटन प्रवर्धन गरेरै लिन सक्छौँ धेरै लाभ।
पर्यटन प्रवर्धन गरेरै लिन सक्छौँ धेरै लाभ।
रामेछाप खाँडादेवी गाउँपालिका 5 का प्रजातान्त्रिक योद्धा धनीराम तामाङ।
तपाईँले पुष्पलाललाई भेट्नुभयो?
है,
पुष्पलाललाई
पुष्पलाल भेट्यो।
कहाँ भेट्यो?
जयनगरमा।
जयनगर भेट्यो।
अनि यो जब म काङ्ग्रेस थिएँ नि, त्यो त सँगै बसेको थियो नि उहाँ।
पुष्पलाल त्यो बेला।
धनीराम तामाङको नातिनी समाजका लागि उदाहरणीय कार्यहरू गरिराख्नुहुने किरण मोक्तानले वातावरणप्रति चेतना फैलाउने उद्देश्यले आफूले शिक्षा प्रारम्भ गरेको स्कुलमा जन्मदिनको उपलक्ष्यमा वृक्षारोपण कार्यक्रम सुरुवात गरेको छ। सबैले आआफ्नो जन्मदिनमा यसरी नै नयाँ सृजना, सकारात्मक सोच लिएर समाज परिवर्तनको लागि थोरै मात्र योगदान गर्ने हो भने सुन्दर र समृद्ध रामेछाप बनाउन रामेछापवासीले धेरै समय कुर्नुपर्ने थिएन।
हाम्रो जिल्ला रामेछापको बारेमा सोच्दैछु।
हाम्रो जिल्ला रामेछापको बारेमा सोच्दैछु।
समृद्ध रामेछाप बनाउन साथी सङ्गी खोज्दैछु।
समृद्ध रामेछाप बनाउन साथी सङ्गी खोज्दैछु। हाम्रो जिल्ला रामेछापको बारेमा सोच्दैछु।